हामीले राम्रो गर्छौँ, राम्रो गर्ने प्रयास गरिराखेका छौँ र जनताको अपार साथ र समर्थन छ। हामीलाई आउने स्थानीय तहको निर्वाचनमा राम्रो परिणाम प्राप्त हुन्छ भन्ने विश्वास छ र त्यसको लागि प्रयास पनि गरिरहेका छौँ। हामीले कुनै पनि राजनीतिक दलसँग औपचारिक गठबन्धनको तयारी गरेका छैनौँ र कुराकानी पनि भएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नै बलबुतामा स्थानीह तहको निर्वाचनमा जनताको बीचमा जान्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेर हुने भए र ल्याउन सक्ने भए आजै राति नै राजालाई नारायणहिटीमा ल्याउने, हिन्दू राष्ट्र पनि आजै पुनर्स्थापना गर्ने गरी लागेको छ। तर अब त्यसको लागि अहिले अब उपयुक्त वातावरण बनाउने काममा लागिरहेका छौँ। सबैलाई थाहा छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले मौका पाउने बित्तिकै राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्छ भन्ने कुरा, त्यसको लागि हामी प्रयास गरिरहेका छौँ। 47 सालको संविधानको कुरा होइन, अब देश चाहिँ अगाडि बढिसक्यो, नयाँ सम्झौताबाट जानुपर्छ। अब नयाँ सम्झौता अन्तर्गत राष्ट्र प्रमुखको रूपमा अथवा अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था रहने, जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले त्यसको शासन व्यवस्था चलाउने नयाँ संरचना हाम्रो परिकल्पना हो।
Radio Kathmandu 92.1 MHz. Change can happen.